नमस्ते सम्पूर्णमा। ल, सबैजनालाई श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामनासहित म केही कुराहरू तपाईँहरू समक्ष शेयर गर्न लाग्दैछु। अहिले फेसबुकमा चाहिँ धेरै ठाउँमा धेरै साथीहरू, अरू साइटहरूमा पनि धेरैजनाले फेसबुक किन लक गर्नुहुन्छ, फेसबुक लक गरेर सुन महँगा महँगा गरगहना राखेको जस्तो के के नै छ जस्तो फेसबुक लक गर्नुहुन्छ, फेसबुक साथी पठाउनुहुन्छ, मलाई साथीबाट हटाउनुहोस् या त विविध कुराहरू देखिरहेको हुन्छु। त्यो भएर पनि तपाईँहरूलाई कति नलेज छ छैन, मलाई नलेज भएसम्म मैले तपाईँहरूलाई केही कुरा शेयर गर्दैछु। मैले चाहिँ विदेशमा हुँदाखेरि सायद तपाईँहरूभन्दा धेरै, केही अपवाद बाहेक धेरैभन्दा अगाडि नै चलाएको हो फेसबुक है, 2009देखि युएई अबुधाबीमा हुँदाखेरि, अहिले समथिङ 15 वर्ष बढी भयो। मेरो नलेजमा चाहिँ अब मेरो नलेजमा चाहिँ मलाई जानकारी भएसम्म फेसबुक लक गर्नुको फाइदा चाहिँ आफैलाई हुन्छ है। किनभने तपाईँहरूले कुनै पनि तपाईँहरूको सरसामान लक गरेर राख्नुभयो भने तपाईँहरूको सुरक्षित भयो नि त। ए कसैले मेरो यो फलाना चोर्यो भने जस्तै यो पनि त्यतैसँग कम्पेयर गर्न सकिन्छ है। किनभने फेसबुकमा तपाईँहरूको अब फेसबुक सामाजिक सञ्जालमा तपाईँहरूसँग जस्तो पनि साथी हुनुहुन्छ, राम्रो नराम्रो अनेक, कसैको तपाईँलाई कुन नियतले फलो गरिरहनु भएको छ, तपाईँको हरकत हेरिरहनु भएको छ, त्यो अनेक हुन्छ है। एउटा बेफाइदा भनेको तपाईँको सम्बन्धित व्यक्तिले नाम सम्बन्धित कुराहरू राखेको छ, तर उसको फ्यामिलीको फोटो पनि राखेको छैन, कुनै पनि फोटो राखेको छैन। लक गरेको होस् या त अनलक गरेको, उसले चाहिँ मन्दिरको अन्य अन्य फोटो मात्रै हाल्छ भने त्यो आइडी फेक आइडी हो। त्यो आइडीले तपाईँहरूको केही डिटेल्सहरू फलो गरिरहेको छ, फोटोहरू, फ्यामिलीको फोटोहरू फलो गरेर ह्याक गरेर अनेक गर्न सक्छ। त्यसको लागि तपाईँहरूले फेसबुक लक गर्नुको घाटाभन्दा फाइदा बढी छ है, त्यस्ता व्यक्तिहरूबाट तपाईँहरू बच्नको लागि। अनि विशेष गरी अहिले सामाजिक सञ्जालमा तपाईँहरू धेरै लेख्नुहुन्छ, जे हो त्यही लेख्नुहुन्छ भने तपाईँहरूलाई पनि गाह्रो पर्छ, किनभने सामाजिक सञ्जालमा बस्ने हरेक मान्छे बौद्धिक हुँदैन, सबैलाई त्यो नलेज हुँदैन। तपाईँले लेखेको कुरा उसले नबुझ्न सक्छ, नबुझेपछि त्यहाँ डिस्कस हुन्छ, डिस्कस बढेपछि तपाईँको फोटो हालेर हुँदो नहुँदो भनेर सेयर गरिरहेको देखिरहेको हुन्छु। त्यो कारणले पनि तपाईँको आइडी ह्याक नहोस्, जो पायो त्यही साथी नबनोस् भन्ने हिसाबले पनि तपाईँहरूले फेसबुक चाहिँ लक गर्नु भए राम्रो। अब कति मैले देखिरहेको हुन्छु, तपाईँले चिनेकै छैन है, कसैले चिनेकै छैन, त्यो एउटा विदेशी नाम गरेको व्यक्ति छ, त्यहाँ एउटा राम्रो केटाको या त केटीको फोटो हालेर तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ, तपाईँले चिन्नु नै भएको छैन, न तपाईँको आफन्त, न तपाईँको चिनजानको मान्छे, न साथीको साथी। तपाईँहरूले मलाई पनि आउँछ कहिलेकाहीँ, म त सिधै ब्लक गरिदिन्छु, ह्याकरहरू हो। तपाईँहरूले चाहिँ चिन्दै नचिनिकन को को थाहा पनि छैन, तपाईँहरूले साथी बनाउनुहुन्छ। अनि त्यही साथी बनेपछि तपाईँको फोटोहरू हरेक कुरा उसले बिस्तारै डाउनलोड गर्छ, अनेक गर्छ, तपाईँको आइडीको सबै डिटेल्स हेर्छ, मेलदेखि जिमेलको आइडीहरू, कन्ट्याक्ट नम्बरहरू सबै हेरेपछि बिस्तारै उसले ह्याक गर्ने सम्भावना बढी हुन्छ। त्यही भएर तपाईँहरूले धेरैको गुनासो सुने, तपाईँलाई आइडिया नभएर होला, हुन त मभन्दा तपाईँहरू विज्ञ पनि हुनु होला होइन, तर मलाई याद भएसम्म मैले पनि लक गर्थेँ है, लक गरेको थिएँ, तर कुनै मैले त्यो बहुमूल्य सामान राखेर होइन। अब मलाई चित्त बुझ्दैन, मैले सामाजिक सञ्जालहरूमा आएको कुराहरू मलाई चित्त नबुझेपछि म खरै लेख्छु, कसैको पार्टी सार्टी नभनिकन म निष्पक्ष भएर लेख्छु। त्यस्तो क्रममा पनि कति मैले भनिहालेँ नि, कति मान्छेहरू समान बौद्धिक हिसाबको हुनुहुन्न, त्यही भएर पनि उहाँहरूलाई कुरा बुझाउन सकिनँ। त्यसपछि डाउनलोड गर्ने फोटो अनेक भनेर गाली गर्ने, सेयर गर्ने, ग्रुपहरूमा हालिदिने गर्नुहुन्छ। त्यो विविध कारणले गर्दाखेरि फोटो लक गर्नु, आइडी लक गर्नु भनेको राम्रो जस्तो लाग्छ तपाईँलाई। ठिक छ, तपाईँलाई लक गरेको आइडीबाट फ्रेन्ड रिक्वेस्ट आएको छ या त अनलक ओपन आइडीबाट फ्रेन्ड रिक्वेस्ट आएको छ, सम्बन्धित व्यक्तिको फ्यामिलीको फोटो छैन भने तपाईँहरूले एक्सेप्ट नगर्दा हुन्छ, कसैले पनि गुनासो गर्ने ठाउँ हुँदैन होइन। मैले चिनिनँ, मैले लक गरेको थिएँ, ऊ चिनिनँ, लक गरे पनि देखिन्छ नि त फोटोहरू, कभर फोटो र प्रोफाइल फोटो त देखिन्छ सानो भए पनि, नचिनेपछि मैले को हो को भनेर ल उ गरेँ भन्न सक्नुहुन्छ। अनि पोस्ट गर्ने अप्सनहरू है, तपाईँले पोस्ट गर्दाखेरि अब कतिलाई थाहा छैन, म डिटेल्समा बुझ्ने गरिहाल्छु। तपाईँले केही लेख्नुभयो, ठिक छ, केही राम्रो कुराहरू भनाइहरू लेख्नुभयो भने त्यो नामको पोस्ट गर्नुभन्दा अगाडि नामको तल गोलो डल्लो गोलो आउँछ नि, पृथ्वीको गोलो, सबैले बुझ्ने भाषामा भने चाहिँ त्यो तपाईँले ठिक छ राम्रो कुराहरू सेयर गर्नुभएको छ भने त्यसमा हाल्नुहोस्, केही भएन। नत्र भने तपाईँहरूले हरेक हरकत मैले यो किनेँ त्यो किनेँ, म यहाँ गएर यो खाएँ त्यो खाएँ भनेर त्यो अप्सनमा हाल्नुभयो भने बिस्तारै तपाईँ अब यो सञ्जालमा हरेक किसिमको मान्छेहरूको उपस्थिति छ होइन, तपाईँलाई फलो गरेर अप्ठ्यारो, तपाईँको परिवार तपाईँहरूलाई अप्ठ्यारो गर्न चाहने मान्छेहरूको लागि चाहिँ त्यो एकदमै सजिलो पाटो भयो कि म यहाँ गएँ त्यहाँ गएँ, मैले यो किनेँ त्यो किनेँ, सुन किनेँ, गाडी किनेँ, फलानु किनेँ, जग्गा किनेँ, घर किनेँ भनेर हरेक कुरा पोस्ट गर्नु हुँदैन। त्यसरी मेरो विचारमा तपाईँहरूले त्यस्तो पोस्ट गर्नु छ, ठिक छ, राम्रो कुरा हो, पोस्ट गर्नु छ भने त्यहाँ दुईवटा अप्सन तिनवटा अप्सन आउँछ, दुईवटा टाउको भएको फ्रेन्ड, ओन्ली फ्रेन्ड भन्ने अप्सन आउँछ है।
साथीको साथीले देख्ने या त ओपन सबै तपाईँलाई ओपन मैले भने नि नामको तल गोलो भएको भनेको चाहिँ तपाईँलाई साथी होस् नहोस् विश्वको मान्छेले कुनै दिन तपाईँलाई हेर्न सक्छ, तपाईँको कुराहरू हेर्न सक्छ, फलो गर्न सक्छ। त्यो भएर पनि पोस्ट गर्ने क्रममा पनि त्यस्तो गर्नुपर्छ। अझै मैले त अहिले होइन, मैले जमानादेखि, किनभने म अब बाहिर त्यही सेन्सिटिभ ठाउँमा ड्युटी गरेको, मेरा फोटोहरू हरेक कुराको त्यस्तो फोटोहरू पनि हुने भएर मैले चाहिँ त्यो भित्र पनि सायद तपाईँहरूलाई कसैलाई थाहा छैन, त्यो भित्र पनि एउटा सर्कल बनाउन मिल्छ कि जब कि तपाईँले आँखा चिम्लेर विश्वास गर्न सक्ने आफ्नो साथी सर्कललाई चाहिँ मैले क्लोज फ्रेन्ड भनेर बनाएर जुन मेरो फ्यामिलीको फोटोहरू, मैले ड्युटीको क्रममा लिएको सेन्सिटिभ फोटोहरू, त्यो फोटो मिसयुज नगरोस् होइन। को को अब यहाँ त सञ्जालमा जोडिने सबै साथीलाई नजिकबाट चिनिन्न होइन, कतिले मलाई राम्रो तरिकाले या त नराम्रो तरिकाले फलो गर्नु पनि सक्नुहुन्छ। मैले त्यो भित्र पनि मेरो त्यस्तो सेन्सिटिभ फोटोहरू भन्नाले त्यो सेन्सिटिभ भन्नाले तपाईँले बुझ्नु होला, अन्य नराम्रो बनाएन, ड्युटीको क्रममा खिचेको फोटोहरू हाम्रो त्यो जो पायो त्यसले हेर्न मिल्ने हुँदैन, हेर्न मिले पनि पछि अप्ठ्यारो पर्न सक्छ आफूलाई भन्ने हिसाबले आफूले चाहिँ अलिकति बाठो भएर त्यो चाहिँ मैले आँखा चिम्लेर विश्वास गर्ने साथीहरूलाई मात्रै सेयर गर्ने हिसाबले मैले त्यस्तो लक गरेर ओन्ली क्लोज फ्रेन्ड भनेपछि त्यो फोटो, त्यस्ता फोटोहरू, त्यस्ता चिजहरू चाहिँ सम्बन्धित क्लोज फ्रेन्डमा जसलाई मैले आँखा चिम्लेर विश्वास गरेको छु नि उहाँहरूले मात्रै हेर्न मिल्ने अप्सन गरेर गर्थेँ। मैले पब्लिक अप्सनमा मैले कहिले पनि पोस्ट गर्थिनँ मेरो आफ्नो आइडीबाट। अहिले त मेरो अर्को आइडी त उडाइदिनु भयो, 8-9 महिना भयो त्यो आइडी IT लगाएर गर्दा पनि सम्भव भएन होइन। त्यही भएर अहिलेको आइडी, यो आइडी भनेको मेरो चाहिँ अहिले आफ्नो पर्सनली युज भन्दा पनि पर्सनल युजको लागि भएको छ। पर्सनल युजको लागि गर्दाखेरि त जसले जति धेरैले हेऱ्यो त्यति राम्रो हुने भएर मैले त्यसरी पोस्ट गरिरहेको छु। त्यही भएर तपाईँहरूले मलाई धेरै ठाउँमा मलाई हराउनुहोस्, किन लक गरेर मलाई साथी बनाउनुहुन्छ तपाईँहरू, मेरो चियो चच त्यो केही पनि होइन, त्यो राम्रो है। त्यो सामाजिक सञ्जालहरूमा यति बुझ्नु, सोझो भाषाले बुझ्नुहोस्, तपाईँले कुनै पनि तपाईँको सम्पत्ति चाबी लगाएर राख्नुभयो सुरक्षित भएको त राम्रो होइन र सुरक्षित छैन भने तपाईँ यो पनि तपाईँले सोध्नु होला यहाँ त के पैसा छ र ऊ छ भन्नुहुन्छ नि। तपाईँको फेसबुकमा राख्नु भएको डिटेल्सहरू नै पैसाभन्दा धेरै महत्त्वपूर्ण छ, धेरै महँगो छ है। तपाईँले पैसा नै सब थोक होइन, तपाईँलाई यहाँ तपाईँको फोटो आइडी ह्याक गरेर दुनियाँलाई दुःख दिएर तपाईँको धेरै जसो ह्याक भएको लेडिजहरूको ह्याक भएको आइडीहरूमा नराम्रो नराम्रो भिडियो फोटोहरू हालेको देख्छु हो। त्यही भएर त्यस्तो नहोस् भन्नको लागि पनि तपाईँहरूले लक गर्नै पर्छ कि लक गरेपछि तपाईँको डिटेल्स हेर्न सक्दैन, हेर्न नसकेपछि तपाईँलाई साथी बनाउन सक्दैन, उसले त्यति धेरै तपाईँलाई केयर गर्दैन, फलो गर्दैन। त्यो भएर पनि तपाईँहरूले त्यसको लागि नेगेटिभ भन्दा पनि पोजिटिभ सोध्नु भयो भने धेरै राम्रो छ। तपाईँले भने एउटा मात्रै हो, तपाईँलाई लक गरेको आइडीमा उसले नेचुरल आफ्नो फोटोहरू हालेको छैन, कुनै कसैको असम्बन्धित फोटोहरू छ भने त्यो मान्छेले तपाईँलाई नराम्रो तरिकाले फलो गर्न खोज्दैछ भन्ने बुझ्यो हुन्छ। तपाईँको फ्यामिलीको फोटोहरू राखेर या त तपाईँलाई बिस्तारै ह्याक गर्नलाई तपाईँको अनेक एक्टिभिटीहरू उसले चाहिँ लिनको लागि त्यसरी गरिरहेछ। तपाईँले ओपन भए पनि लक भए पनि तपाईँले सम्बन्धित, इक्जाम्पल म सुभाष पण्डित भनेर तपाईँलाई रिक्वेस्ट आयो भने सुभाष पण्डितको मेरो फोटो नभए पनि मेरो बुवा आमा मेरो सन्तानको फोटो छ कि छैन मेरो त्यो आइडीमा, प्रोफाइल पिक्चरमा र कभर पिक्चरमा, त्यसमा याद गर्नुपर्छ कि ओपनै भए पनि तपाईँले त्यस्तो डाउट लाग्छ भने सिधै ब्लक गरिदिनुहोस्। त्यो मान्छेले तपाईँलाई नराम्रो गर्ने उद्देश्यले तपाईँलाई काहीँ न काहीँ अप्ठ्यारो पार्ने हिसाबले फलो गरिरहेको हुन्छ। मैले बुझेसम्म मलाई त अब यो फिल्डमा त म भनिने 15 वर्षदेखि नै म ऊ चलाइरहेको छु होइन, एकदम एक्टिभ भएर कसरी चलाउने कसरी नचलाउने। अब कति कुराहरू तपाईँहरूलाई एउटा लिङ्क आउँछ, कतिलाई अब यहाँ धेरै सबैलाई आइडिया हुँदैन नि है, कतिले अब रहरले खोल्नु भएको छ, त्यो तपाईँले क्लिक गर्नुहुन्छ यति पैसा पाइन्छ, यो गऱ्यो भने यस्तो हुन्छ उस्तो हुन्छ राम्रो हुन्छ भनेर त्यो लिङ्कहरू पठाइदिनुहुन्छ। त्यो लिङ्क पठाएर क्लिक गर्ने बित्तिकै तपाईँको आइडी त्यो ह्याकरहरूले ह्याक गरिसकेको हुन्छ। त्यो भएर पनि साथी पनि यस्तो अप्सनमा राख्नु, साथी जो पायो त्यसले साथी बनाउनु नमिल्ने अप्सन सेटिङ मिलाउन मिल्छ। थाहा छैन भने जानेको छरछिमेकमा साथीभाइ कसैलाई भन्नु, सेटिङमा पनि तपाईँलाई साथी बनाउनुभन्दा पहिला कुनै व्यक्ति तपाईँसँग म्युचुअल फ्रेन्ड भन्छ नि, तपाईँलाई साथी बनाउनुभन्दा पहिला तपाईँसँग साथी भएको एउटा व्यक्तिलाई बनाउन परोस् कि कम्तीमा, त्यस्तो अप्सनमा राख्नुहोस्, त्यस्तो टाइट सेटिङ राख्नुहोस्। तपाईँले सोध्नु होला केही पनि होइन। अहिले जति पनि नराम्रो घटनाहरू सञ्जालहरूमा अलि पहिला भएको थियो होइन, यो आइडी ह्याक गर्ने, हुँदो नहुँदो फोटोहरू पोस्ट गर्ने, हुँदो नहुँदो कुराहरू गरेर चाहिँ दुःख दिएर कति मान्छेहरूलाई अप्ठ्यारो पारेको थियो हो। मैले त्यो म विदेशमा हुँदादेखि नै हो, त्यस्ता नराम्रो कुराहरू आउन थालेपछि मैले उहिले चाहिँ त्यो सायद कसैलाई पनि थाहा छैन होला, मैले त्यो लक गर्ने सिस्टम आएपछि नै मैले लक गरेँ। मैले लक गरेको अर्थ फेरि त्यहाँ केही पनि होइन, तपाईँले नहेर्नु भनेर होइन, हेर्न पनि मान्छेले त साथी भइसकेपछि हेर्न मिल्छ नि, सबैले हेर्न मिल्छ, साथी नभए मान्छेले मेरो हरकत हेर्न मिलेन के, त्यही हो। अनि झन् सञ्जालमा एक्टिभ भएर लेख्ने मान्छेहरूलाई एकदमै तारो हुन्छ। अब कोही पार्टीको पछि लिएर बोल्यो भने अर्को विपरीत पार्टीले त्यही अनुसारको नराम्रो गरेर हुन्छ। स्वतन्त्र भएर लेख्यो भने तपाईँहरूलाई कोही न कोहीले सबै त बौद्धिक बुझेको मान्छे हुनुहुन्न के, एकदमै आवेशमा आउने। हामीले अलिकति बौद्धिक पाराले, अलिकति घुमाउरो पाराले, साहित्यिक पाराले लेख्यो भने उनीहरूले त्यो कुरा नबुझेर चाहिँ झगडा गर्ने, ए अपशब्द बोलिहाल्ने हुन्छ। त्यो हिसाबले पनि तपाईँहरूले आइडी लक गर्दा राम्रो है। मैले जानेको कुरा लक नगर्नुको फाइदा भन्दा बेफाइदा, बेफाइदा भन्दा सरी फाइदा धेरै छ।
यो भनेको तपाईँ सम्पत्ति हो। तपाईँले फोटो हाल्नुहुन्छ, बच्चाको फोटो हाल्नुहुन्छ, फ्यामिलीको फोटो हाल्नुहुन्छ, टुर गएको अनेक आफ्नो प्रगतिको फोटोहरू हाल्नुहुन्छ। केही मान्छेहरूले यहाँ यही सञ्जाललाई बेस बनाएर उनीहरूले बिजनेस गरिरहेको हुनुहुन्छ। त्यही भएर पनि उहाँहरूको त्यस्तो नियतहरूबाट बच्नलाई तपाईँहरूले सक्नुहुन्छ, जान्नुहुन्छ भने लक गरेको राम्रो। लक गऱ्यो भन्दैमा तपाईँले साथी बनेपछि त तपाईँको हेर्न मिलिहाल्छ नि, साथी नबन्दा चाहिँ हेर्न नमिल्ने हो कि। कति तपाईँलाई अहिले फेसबुक सञ्जालहरूमा ह्याकरहरूले तपाईँले ह्याक गर्ने उद्देश्यले तपाईँलाई अब सजिलै गरेर तपाईँलाई साथी बनाउनलाई तपाईँकै गाउँठाउँको मान्छे बनेर त्यस्ता मान्छेहरूले कहिलेकाहीँ उनीहरूकै फोटो डाउनलोड गरेर पनि कपी भनौँ न डुप्लिकेट आइडी बनाएको हुन्छ। कतिले चाहिँ अब सुरुमा चिन्छ, अप्ठ्यारो पार्ला भनेर सुरु सुरुमा मन्दिरको अन्य अन्य ठाउँको फोटो हालेर चाहिँ तपाईँलाई फलाना नाम भनेपछि तपाईँले चिनेको मान्छे हो भनेर साथी बनाउनुहुन्छ नि, हो त्यस्तो हुन्छ। त्यही भएर सञ्जालमा मैले धेरै कुराहरू देखाए भएर मैले आज यो कुराहरू तपाईँलाई सेयर गरौँ भनेर हो है। तपाईँहरूलाई त्यही हो। अब यो आइडी लक गर्नुको फाइदा धेरै छ, बेफाइदा भनेको तपाईँलाई सुरुमा रिक्वेस्ट आउँदाखेरि कुन चाहिँ साथी कुन चाहिँ हो त नि, मैले फोटो हेर्न पाएन भनेर मात्रै एउटा को रहेछ भन्ने हुन्छ। तपाईँलाई ठिक छ, किन एक्सेप्ट गर्नु पऱ्यो र? तपाईँलाई शङ्का लाग्छ भने एक्सेप्ट नगर्नु न। अनलक गरेको आइडीबाट पनि तपाईँलाई शङ्का लाग्छ भने सिधै ब्लक गरिदिनुहोस्, डिस्कस केही गर्नै पर्दैन। कतिको नियत अहिले सबैभन्दा सजिलो, तपाईँको यो एकाउन्ट ह्याक गरेपछि तपाईँको ब्याङ्क डिटेल्सदेखि साथीभाइहरूलाई मलाई अप्ठ्यारो पऱ्यो भनेर ठग्नेदेखि अनेक घटनाहरू भइरहेको छ। त्यही भएर त्योबाट बच्नलाई तपाईँहरूले कसैले भने मैले चाहिँ नगरेको छ भने नि, अहिले मैले यो पसल पर्पजलाई युज गरिरहेको छु यो आइडी। अहिले यो मेरो मैले चलाइरहने फेसबुक आइडी चाहिँ मैले अर्को आइडी लक गर्थेँ कि मैले लक गर्नु भन्नेको अर्थ म त्यहाँ गरगना सुन अनेक भएर म डराएर भन्ने होइन कि आफू सेफ हुनु हो कि। तपाईँले आफ्नो घरमा कुनै सम्पत्ति एकदमै पक्का गरेर राख्नुभयो भने भोलि हरायो, ढिलो चाँडो भेट्नु होला, त्यो छुट्टै कुरो भयो। ए हरायो ऊ भयो भनेर कसैलाई शङ्का गर्ने गुनासो गर्ने ठाउँ हुँदैन नि त, दौडधुप गर्नु परेन नि त। अहिले सुरक्षित हुनुहोस्। र तपाईँले गरेको हरेक विवरणहरू, गतिविधिहरू, म यहाँ गएँ, त्यहाँ गएँ, त्यहाँ गएँ, यो किनेँ, यो खाएँ भनेर पनि पोस्ट नगर्नुहोस् पब्लिक अप्सनमा। त्यो पब्लिक अप्सन भनेको विश्वको कुनै पनि ठाउँबाट त्यो तपाईँलाई ढिलो चाँडो तपाईँलाई चाह्यो भने हेर्न सक्छ तपाईँ डिटेल्स। इक्जाम्पल, तपाईँले गाडी किने, घर किने, यहाँ किने, त्यहाँ किने भने तपाईँको प्रगति विवरण देख्न हुन्छ, ओहो यो मान्छे त हुने खाने रहेछ भनेर तपाईँलाई त थ्रेट आउन सक्छ कुनै दिन। तपाईँलाई चाहिँ ब्ल्याकमेल गरेर तपाईँलाई अप्ठ्यारो पार्न सक्छ, यति दिन्छै दिनुहोस्, तैँले यत्रो प्रगति गरेर यत्रो पैसा कमाएर रहेछ, यहाँ गरेर रहेछ, त्यहाँ गरेर रहेछ भनेर पनि तपाईँलाई अनेक हुनसक्छ। त्यही भएर आफू सेफ हुनलाई आइडी लक गरेको राम्रो। मैले जाने कुरा सेयर गरेँ, अझै कति भन्न बिर्सेको होला होइन, मोटामोटी यही हो। त्यही भएर तपाईँहरूले अब सञ्जालहरूमा चलाउँदाखेरि कसरी उ गर्ने भन्ने कुराहरू हुन्छ। मैले अब 15 वर्ष मेरो यो फिल्डमा मैले सायद यहाँ तपाईँहरू कोही कोही मभन्दा अगाडि चलाउनु भएको होला होइन, नेपालमा त आएकै थिएन। मैले छुट्टी आएर साथीहरूलाई भन्दा पनि के हो र फेसबुक भन्ने हुन्थ्यो, मैले नै खोलिदिएको साइबरमा गएर होइन। त्यो भएर तपाईँहरूलाई लक गर्नु जति सक्दो लक गर्नुभयो भने राम्रो। र फोटो हाल्नुपर्छ भने केही पोस्ट गर्नुपर्छ, ठिक छ, राम्रो कुराहरू सेयर गर्नुहुन्छ भने जसले देखि नै हुने अप्सन छ भने केही भएन, नामदेखि तलपट्टि गोलो डल्लो आउँछ, त्यो डल्लो अप्सनमा पब्लिक अप्सन भन्ने हो, त्यसमा सेयर गर्नुहोस्। अब फ्यामिलीको फोटोहरू या त प्रगतिको फोटोहरू, केही किनेको फोटोहरू किन दुनियाँलाई देख्ने गरी हाल्न पऱ्यो र? तपाईँले बिजनेस गर्ने पर्पजले खोल्नु भएको हो भने त अब सबैले देख्ने गरी हाल्ला राम्रो होइन, नत्र अनि फ्यामिलीको फोटो काहीँ केही गरेको प्रगतिको फोटोहरू हाल्न पऱ्यो भने किन सबैले साथी भएको नभएकोले हेर्नु पऱ्यो, परेन नि। त्यसको त्यो बेला चाहिँ तपाईँहरूले त्यो नामको आफ्नो नामको तलपट्टि सेयर गर्नुभन्दा पहिला तलपट्टि फ्रेन्ड भनेर आएको हुन्छ। अब तपाईँले त्यो नबुझेदेखि अलिकति नपढेकोहरूले त्यति आइडिया नभएर नबुझ्न सक्नुहुन्छ। दुईवटा टाउको जस्तो हुन्छ नि, टाउको जस्तो फोटो जस्तो हुन्छ नि, हो त्यस्तो अप्सनमा गरेर सेयर गरिदिनुहोस्। त्यसपछि तपाईँलाई जो पायो त्यसले हेर्न पनि सक्दैन, तपाईँलाई अप्ठ्यारो पार्न पनि सक्दैन। ल यही हो है, अन्यथा नसोच्नु होला। म त अब यो अनलाइन ठगीहरूको बारेमा पनि बनाइरहेको हुन्छु। लगभग लगभग अरू चाहिँ मैले बुझेअनुसार चाहिँ मोटामोटी बनाइसकेको छु, बाँकी यही थियो, यही बनाएँ। अब पोजिटिभ सोध्नुभयो भने पोजिटिभै हुन्छ, नेगेटिभ सोध्नुभयो भने अब त्यो कसरी सोध्ने भन्ने कुरो हुन्छ। ल फेरि पनि तपाईँलाई अब जाँदा जाँदै श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामनासहित म सुभाष पण्डित बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।